मुलुकका विखण्डनका कुराहरू जोरदार ढङ्गले हामीले चाहिँ लुकीछिपी होइन, खुल्लम खुल्ला खुलेआम ती मुलुक विखण्डनका कुरा देखिरहँदाखेरि मैले यसो सोचेँ, मलाई लाग्छ जहिले पनि अलिकति खुलेरै बहस गरौँ, अलिकति खुलेरै छलफल गरौँ भन्ने लागेर मैले अलिकति खुलेरै मेरो कुराहरू राख्न चाहन्छु। मैले यसो सम्झेँ, पछिल्लो समयमा तराईका धेरै जिल्लाका साथीहरूसँग अन्तर्क्रिया छलफल पनि मैले गरिरहेको छु। हाम्रो स्वभाव, हामी सबैको स्वभाव कस्तो, हामी काठमाडौँमा बस्छौँ, काठमाडौँमा जम्मा हुन्छौँ, तराईका सबै चाहिँ इन्डियनको पिछुलगी भए अथवा तराईले गर्दा चाहिँ यस्तो किसिमको समस्या भयो, तराईमा यो किसिमको समस्या छ, तराई टुक्र्याउन खोजियो भनेर हामी काठमाडौँमा बसेर कडा कडा शब्दले भाषण गर्छौँ। यतातिर जोरदार ढङ्गले ताली बज्छ। तराईतिर हेर्छु, तराईमा उभिएर पहाडी मूलका मान्छेले हामीलाई खतम बनाए, हामी अन्यायमा पऱ्यौँ, हामी थिचोमिचोमा पऱ्यौँ भनेर तराईमा भाषण गरिन्छ। तराईमा पनि त्यस्तै जोरदार तर्र ताली बजेको देख्छु। आदरणीय साथीहरू, मैले जहिले पनि आग्रह गर्ने गरेको छु, मैले जहिले पनि अनुरोध गर्ने गरेको छु कि हामी कसैले पनि एउटा कुरा के भुल्नु हुँदैन भने तिनै तराईको सिमानामा बसेर लाठी र बुट खाने नेपाली साथीहरूले यो देशको सिमाना रक्षा गरिदिएको कारणले काठमाडौँमा बसेर हामीले हामी नेपाली हौँ भनेर भन्न पाएका छौँ। र तराईका साथीहरूले पनि यो मर्म, यो भावना बुझ्नुपर्छ कि दुःख, समस्या, वेदना तराईमा मात्र छैन, त्यहाँभन्दा चर्को दुःख पहाडमा पनि छ, त्यहाँभन्दा चर्को दुःख हिमालमा पनि छ। मैले फेरि यसो सम्झेँ, तराई मूलको कोही साथी देखिने बित्तिकै यता कदा अन्त सोधिने गर्छ, ए भाइ घर कहाँ हो? मेरो घर सप्तरी हो, मेरो घर सिराहा हो, अथवा मेरो घर जनकपुर हो। हामी के भन्छौँ, होइन होला, इन्डिया जस्तो देखिन्छ नि हेर्दाखेरि, कहाँनिर हो, तराईमै हो र, पक्का तराईमा हो, ल हेर्नुहोस् त, होइन। र अर्को कुरा म यसो हेर्छु, सोध्छु, विचार गर्छु, हामी यतातिर बस्ने मान्छेहरू हाम्रो नागरिकता हरायो या हामीलाई नागरिकता लिनु पर्यो, केही हाम्रा समस्या पर्यो, हामी तुरुन्त सिडिओ कार्यालयमा जान्छौँ, निवेदन दिन्छौँ, के के प्रोसेस गर्छौँ, 1-2 घन्टा 2-3 घन्टाभित्रमा हामी हाम्रा नागरिकता लिएर घर आउँछौँ। तराईका साथीहरू त्यही प्रक्रियाबाट नागरिकता लिन जानुहुन्छ, नेपालमा जन्मेको पुस्ताउँछ, नेपालका सही सलामत ओरिजिनल नागरिक हुनुहुन्छ, होइन तिम्रो घर नेपालै हो, नेपालै हो कि होइन, कसरी नेपाल हो, प्रमाण के छ नेपालै अथवा के छ, कसो छ, यताउता होइन, ल तिमीलाई अहिले नागरिकता दिन मिल्दैन। हेर्नुहोस् त कति कति धेरै विभेद छ। अनि तर के भएको छ, फेरि अर्को कुरा सुन्नुहोस्, यसै गरी जो वास्तविक तराईमा जन्मेका हाम्रा नेपालीहरू हुन्, वास्तविक नेपालीलाई चाहिँ जहिले पनि पीडा दिने, जहिले पनि दबाउने, जहिले पनि दमन गर्ने र तिनलाई आक्रोशित बनाउने अनि तिनको मुद्दा सम्बोधन गर्ने नाममा चालिसौँ लाख इन्डियनलाई नागरिकता वितरण गर्ने किसिमको खेल यो मुलुकमा पटक पटक भएको छ। 62-63 सालको जनआन्दोलनपछि चालिसौँ लाख नागरिकता तराईमा बेचिएको छ। यो कुरो कसैबाट छिपेको छैन। धेरै पटक अपराधका विषयमा, धेरै पटक अपराधका कुरामा व्यक्तिहरू पक्राउ पर्दाखेरि चाहिँ गैर नेपालीहरू नेपाली नागरिकता लिएर विदेश जान लाग्दा एयरपोर्टबाट पक्राउ परेका तथ्यहरू हामीसँग छन्। त्यस कारणले गर्दा आजको यो छलफल, आजको यो विषयवस्तु र आजको यो सन्दर्भ के हुनुपर्छ आदरणीय साथीहरू भने, युवाहरूले खास गरिकन हामीले अब विखण्डनका कुरा गर्ने, एक अर्कामा रङको, छालाको, भेदको, जातको, भाषाको, सम्प्रदायको, वर्गको कुरा गरेर एकले अर्कालाई चिडियाउने होइन, नेपालीको मन एकले अर्कालाई चिडियाउने होइन। र अर्को हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, एउटा सत्य कुरा के हो भने हामी काठमाडौँमा बसेका छौँ, 40 लाखले नागरिकता पाएका छन्, तर ती 40 लाख को को हुन् भन्ने कुरो तपाईँ हामीलाई भन्दा पनि त्यही तराईमा बस्ने साथीलाई बढी थाहा छ। तिनले चिनेका छन् को को गैर नेपालीले नागरिकता लिएका छन्। त्यस कारणले गर्दाखेरि हिमालका, पहाडका, तराईका सबै युवाहरूको, सबै विद्वानहरूको एकता, एक आपसी एकता, एक आपसी समझदारीले जो वास्तविक नेपाली हो, जो साँच्चीकै पीडामा छ, जसले साँच्चीकै नागरिकता पाएको छैन, ती वास्तविक नेपालीहरूले नागरिकता पाउनु पर्दछ। तर नेपालीको नाम बेचेर, घुस खुवाएर अथवा कुनै पनि चोर बाटोबाट कसैले नेपालको नागरिकता लिन खोज्छ भने म भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, 62-63 सालको जनआन्दोलनपछि मात्रै होइन, अब नयाँ बन्ने कानुनमा र तर अनि पनि पुनश्च विभिन्न बुँदाहरू घुसाएर फेरि पनि नक्कली नागरिकताहरू प्रदान गर्ने र वास्तविक नेपालीलाई चाहिँ थिचोमिचो गर्ने किसिमको षड्यन्त्र हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। र हामी जहिले पनि होसियार सचेत के हुनुपर्छ, हामी काठमाडौँमा अन्त बस्ने, पहाडमा हिमालमा बस्ने साथीहरूले हामीले जहिले पनि भन्ने गरेका छौँ। हामी के भन्छौँ, दुई चारजना मधेससँग अनुहार मिल्दाजुल्दा मधेसका ठेकदार र सामन्तहरूलाई मन्त्री दिएको भरमा, सांसद दिएको भरमा ऊ मधेसको प्रतिनिधित्व भएकै छैन भनेर हामीले देखाएर मधेसीलाई जहिले पनि दमन गर्ने गरेका छौँ। ती मधेसका ठेकदारहरू वास्तविक मधेसीका नेता होइनन्, हुन पनि सक्दैनन्। त्यस कारणले गर्दा साँच्चीकै मधेसमा जन्मिएको, तराईमा जन्मिएको, नेपाललाई माया गर्ने नेपालीहरू, युवाहरू, शिक्षित जोसँग मुलुक बनाउन सक्ने भिजन छ, त्यस्ता किसिमका युवालाई हामीले प्रोत्साहन गरेर अगाडि बढ्नुपर्छ। र म के आग्रह गर्न चाहन्छु भने अहिले पछिल्लो समयमा, केही समय अगाडि मुलुकमा 10 वर्षे सशस्त्र द्वन्द्व चल्यो। त्यो द्वन्द्वको बेलामा टाउकाका मोलहरू तोकिए। त्यति बेला टाउकाका मोल तोक्नेहरू पनि अहिले हुनुहुन्छ, त्यति बेला टाउकाको मोल तोकिनेहरू पनि अहिले हुनुहुन्छ। आन्तरिक द्वन्द्वमा टाउकाको मोल तोक्न सक्नेहरूले खुलम खुला मुलुक टुक्र्याउनुपर्छ भनेर अभिव्यक्ति दिनेलाई किन जेल हाल्न सक्दैनन्? किन पटक पटक समाउँदै छोड्दै गएर सेलिब्रेटी बनाउने काम गर्छन्? यसमा हाम्रो प्रश्न छ। र मुलुक टुक्र्याउँछु भन्नेलाई उल्टै सुरक्षा घेरामा राखेर मैले कुनै व्यक्तिप्रति लक्षित गरेर भन्न खोजेको होइन, व्यक्तिलाई लक्षित गरेर तोकेरै भन्दा पनि फरक पर्दैन। डाक्टर सीके राउत उहाँले पटक पटक धेरै पटक तराईमा हामीले देखेका छौँ, तोकेरै भन्नुपर्दा मुलुक विखण्डनका अभिव्यक्तिहरू, मुलुक विखण्डनका जुलुसहरू, त्यत्रा मान्छे कहाँबाट आए, ती नेपाली हुन् कि होइनन्, को हुन्, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? मैले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेरेँ भिडियोमा, सरकारले केही गर्न सक्ने स्थिति छैन, न्यायाधीशले चाहिँ यो सबै अदालतले चाहिँ छोडिदिइरहेको छ, थुन्न सकिएको छैन भन्ने अभिव्यक्ति मैले हेरेँ। आदरणीय साथीहरू, सुशीला कार्की जस्तो प्रधान न्यायाधीशमाथि महाअभियोग लाउन मिल्छ? मुलुक टुक्र्याउने कुन चाहिँ न्यायाधीश हो त्यसलाई पटक पटक छोड्ने, त्यसलाई किन महाअभियोग लाउन मिल्दैन? यो 2/3 बहुमत प्राप्त सरकारले र अरू पार्टीहरू पनि, यसमा कुनै सरकारको मात्रै कुरो होइन, सबै पार्टी मिलेर किन त्यस्तो न्यायाधीशमाथि महाअभियोग लाउन सक्दैनन्? मुलुक टुक्र्याउँछु भन्नेलाई किन कारवाही गर्न सक्दैनन्? मेरो यो प्रश्न छ। एकातिर अत्यन्तै चिन्ताले सताएको छ कि मुलुक टुक्र्याउँछु भन्ने अभिव्यक्ति, मुलुकलाई विभाजन गर्ने अभिव्यक्तिहरू, देशको राष्ट्रियता, राष्ट्रिय एकतालाई खलबल पुर्याउने तत्त्वहरू सक्रिय भएका छन्। एकातिर मलाई त्यसले अत्यन्तै चिन्तित तुल्याएको छ। तर अर्कोतिर आदरणीय साथीहरू, म यसो सोध्छु, म यसो विचार गर्छु, हामीले धेरै चिन्ता गर्नु पर्दैन। बस एउटा कुरामा सबैको साझा प्रतिबद्धताको जरुरी छ। कसैले कसैलाई दमन गर्न पाइँदैन, कसैले कसैलाई हेप्न पाइँदैन, कसैले कसैलाई थिचोमिचो गर्न पाइँदैन। यो देशमा सबैको बराबर अधिकार, बराबर हैसियत स्थापित गर्नु पर्छ। त्यस्ता नाथे सीके राउतहरू जस्ता मान्छेलाई सरकारले तह लाउन सक्दैन भने तराईमा भएका हाम्रा तन्देरीहरू नै काफी छन्। हाम्रो इतिहासले त्यो बताउँछ, त्यो हाम्रो इतिहासले भन्छ। कुनै कसैसँग लत्रेको झुकेको इतिहास हाम्रो छैन। अहिले यत्रो सञ्चार प्रविधिको युग छ, हेर्नुहोस् त, 7 सालतिरको कुरा, अझ विश्वयुद्ध यो इन्डियासँग अङ्ग्रेजसँग युद्ध हुने ताकाको बेलाको कुरा गरौँ त, अहिलेको जस्तो सञ्चार प्रविधिको विकास थियो र अहिलेका जस्ता बाटोघाटा, बिजुली, यत्रा सारा चिजको विकास थियो र त्यस्तो केही नहुँदा, अहिलेका जस्ता आधुनिक हात हतियार थिए र केही पनि थिएनन्। त्यस्तो केही नहुँदाखेरि त हाम्रा पुर्खाहरूले, पिता पुर्खाहरूले खुकुरीले, तरबारले, लाठीले, ढुङ्गा मुढाले लडेर लखेटेर यो मुलुक जोगाए भने अहिले तपाईँ हामी जस्ता शिक्षित युवाहरू यो मुलुकमा छौँ। हामी गडबडाउनु भएन, हामी डगमगाउनु भएन। र म अर्को कुरा आग्रह गर्न चाहन्छु। मैले अस्ति न्युजमा पनि देखेँ कि यत्रो विखण्डनका आवाजहरू, यत्रा विखण्डनका कुराहरू मुलुकमा उठिरहेका छन्। सरकार मौन छ, प्रतिपक्षी पार्टी मौन छ, नयाँ मुलुकका लागि केही गर्छु भनेर आएका पार्टीहरू मौन छन्। त्यति मात्रै होइन, हामीसँग सुरक्षा निकायहरू छन्, सबै छन्। मैले अस्ति मात्रै एउटा स्टेटमेन्ट हेरेँ, मलाई आफूलाई पनि मन मनमा खुल्दुली लागेको थियो। मलाई त्यो स्टेटमेन्ट हेरेपछि केही आशा अपेक्षा पनि जागेको छ। म आग्रह गर्न चाहन्छु, हामीसँग हुम्ला, जुम्ला, कर्णाली लगायत थुप्रै ठाउँमा बाटा नपुगेका, ठुला ठुला पहाड फोरेर चाहिँ बाटो बनाउन सक्ने ठाउँमा बाटो बनाएका, पुल पुलेसाहरू बनाएका, जनताका सुख दुःखमा साथ दिएका। त्यति मात्रै होइन, पछिल्लो समय भूकम्प जाँदा हामीले नेपालका सुरक्षा फौजहरू, नेपालका सेना प्रहरीहरूले जनतालाई गरेको उद्धार, आफ्नो ज्यानको बाजी थापेर उद्धार गरेका घटनाहरू हामीले देखेका छौँ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने म प्रजातन्त्र विरोधी होइन, प्रजातन्त्रका प्रति मेरो प्रतिबद्धतामा कसैले शङ्का गर्नु पर्दैन। मुलुक विखण्डन गर्छु भनेर खुलम खुल्ला हिँड्दाखेरि पनि सरकार र राजनीतिक पार्टीहरू चुप्लाएर बस्ने हो भने यो देशको सक्षम सेना चुप्लाएर बस्ला जस्तो मलाई लाग्दैन। अरू कोही सुरक्षा अङ्गका मान्छे चुप्लाएर बस्छन् जस्तो मलाई लाग्दैन। उनीहरूले पनि आफ्ना संयन्त्र प्रयोग गरेकै होलान्, उनीहरूले पनि आफ्नो स्वविवेक प्रयोग गरेकै होलान्। म अपेक्षा गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु र यो पब्लिक फोरम मार्फत, यो मेरो सार्वजनिक वक्तव्य मार्फत नेपाल सरकारलाई, राजनीतिक पार्टीहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यस्ता गलत तत्त्व जसले नेपाललाई टुक्र्याउन खोजेका छन् त्यस्ता तत्त्वलाई बेलैमा त्यो बिरुवा झाँगिन नदिकन, त्यो बिरुवा उम्रिन नदिकन, त्यो बिउ बेलैमा सक्नुहुन्छ भने तपाईँहरूले मास्नुहोस्, सक्नुहुन्न भने सक्षम नेपालका सुरक्षा निकायलाई तपाईँहरूले जिम्मा दिनुहोस्। र यति मात्रै होइन, अर्को आग्रह म गर्न चाहन्छु, जुन अहिलेको 2/3 सरकार छ, हामी सधैँ आलोचना मात्रै गर्छौँ, आलोचना मात्रै गरेर पनि हुँदैन।
यो दुई तिहाईको सरकार जुन अहिले बनेको छ, यो दुई तिहाईको सरकार भनेको यो सर्वाधिक जनताले सर्वाधिक अपेक्षा गरेको अपेक्षित सरकार हो र यो 2007 सालभन्दा पछाडि इतिहासकै शक्तिशाली सरकारको रूपमा पनि हामीले लिएका छौँ। मलाई के लाग्छ भने यो सरकार असफल हुनु भनेको एउटा केपी ओली या एउटा पार्टी असफल हुनु होइन, यो मुलुक असफल हुनु हो। एउटा कुराको गम्भीर प्रश्न चिन्ह यो सरकार असफल हुँदै गर्दा एउटा ठुलो प्रश्न चिन्ह उब्जिँदै गएको छ। असफल भयो भने कि 2/3 मेजोरिटीको गभर्मेन्टले पिस एन्ड स्टेबिलिटी डेभलपमेन्ट दिन सक्दैन भने के चिजले रोकेको छ यो देश बन्न? कि उहाँहरूको कार्यक्षमतामाथि प्रश्न गर्नु पर्यो, कि मुलुकको सिस्टममाथि प्रश्न गर्नु पर्यो, कि कसले रोकेको छ जनतालाई र युवालाई बताइदिनु पर्यो। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु आदरणीय साथीहरू कि मुलुकको कस्टमा, मुलुकको विकासको कस्टमा, समृद्धिको कस्टमा म यसो हेर्छु, हाम्रा आदरणीय अग्रजहरू, हाम्रा सिनियर व्यक्तिहरू जो विकास गर्नुपर्ने ठाउँमा, मुलुक बनाउनु पर्ने ठाउँमा हुनुहुन्छ, कता कता खादा माला लाएर सार्वजनिक कार्यक्रममा जान मात्रै, आफ्ना कार्यकर्ता पोस्न मात्रै बढी व्यस्त हो कि मुलुकका लागि सोच्न उहाँहरूले समय ननिकाल्या हो कि भन्ने मलाई कता कता भान भएको छ। मुलुक बन्नका लागि म आग्रह गर्न चाहन्छु, सबैले भन्छन् समस्या छ, विकास छैन, आर्थिक समृद्धि चाहियो, पचासौँ लाख नेपाली साथीहरू विदेशमा छन्, युवालाई 50 लाख नेपाली बाहिर छन्, नेपाली युवा बेरोजगार छन्, रोजगारी दिनुपर्छ, बिचरा युवा बेरोजगार भयो भनेर कसैको सहानुभूति युवालाई चाहिएको छैन, समस्याको समाधान चाहिएको हो युवालाई, मुलुक बनाउनु परेको हो युवालाई। त्यस कारणले गर्दा समृद्धिका भाषण होइन, मुलुक बनाउनका लागि के के हाम्रा सम्भावना छन्, कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार चाहिँ विकास, खानी खनिजहरू, के के प्राकृतिक स्रोत साधन सम्पदाहरू हामीसँग के के चिज छन्, हाम्रा के के विविधता छन्, के के चिजको संरक्षण र जगेर्ना गरेर कसरी रोजगारी दिन सकिन्छ। यो 50 लाख नेपाली बाहिर भएका नेपाली फर्काउने मात्रै होइन, पहिलो नम्बर कुरा यहाँबाट हरेक दिन विदेशिएका हाम्रा युवा साथीहरूलाई रोक्नु छ, दोस्रो कुरा विदेशिएका साथीहरूलाई फर्काउनु छ। त्यो भाषणले हुँदैन, त्यसको लागि खाका चाहिन्छ, मुलुक बनाउने भिजन चाहिन्छ, त्यसको अध्ययन गर्नु पर्यो, हरेक मन्त्रीको हातमा मेनिफेस्टो हुनु पर्यो। म यति समयभित्र यतिजनालाई रोजगारी दिन्छु, यति समयभित्र यो विकास गर्छु, यसरी देश बन्छ भन्ने खाका चाहियो साथी हो। काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई, नयाँले पुरानालाई, पुरानाले नयाँलाई गाली गरेर मुलुक बन्दैन। र सम्पूर्ण आम नागरिक र जनतालाई पनि आग्रह गर्न चाहन्छु, सबैका आफआफ्ना आस्था होलान्, आफआफ्ना विचार होलान्, आफआफ्ना पार्टी होलान्, चुनावका बेला व्यक्ति हेरेर पार्टी हेरेर भोट दिनुहोस्, मेरो भन्नु केही पनि छैन। तर विकासका कुरामा, समृद्धिको कुरामा, मुलुक बनाउने कष्टमा यदि अपराध गरेको छ भने यो मेरो पार्टी र यो मेरो नेता भनेर नभन्नुहोस्। मुलुक बन्ने कष्टमा सब एक ढिक्का हुनुहोस्, जसले राम्रो काम गर्छ सबले सपोर्ट गर्नुहोस्, जसले नराम्रो काम गर्छ त्यस्ता मान्छेलाई एउटा कटघरामा लिएरौँ। पछिल्लो समयको हेर्नुहोस् त, निर्मला हत्या प्रकरण, बलात्कारपछि कति दर्दनाक घटना, कति दुखद घटना, त्यसपछि कति घटना घटिसके, राज्य मूकदर्शक बनेर बसेको छ। म आग्रह गर्न चाहन्छु र म विश्वास गर्न चाहन्छु अन्तिममा कि मैले साह्रै सम्भावना देखेको एउटा के भने नेपालको अहिले पछिल्लो समयको सेना, प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी जो हुनुहुन्छ, अहिले भर्खर नयाँ आउनुभएको अफिसर, अलिकति माथि पुग्नुभएको र अफिसरभन्दा मुनिका पनि एउटा दुईटा विषयमा मास्टर डिग्री गरेका, ग्रेजुएसन गरेको, देश विदेश बुझेका, पढेका व्यक्तिहरू हुनुहुन्छ। हामी कहाँ अहिले ब्युरोक्रेसी कमजोर छैन, हाम्रो सेना प्रहरी, हाम्रा सुरक्षा अङ्ग कमजोर छैनन्, तर के कारणले यिनले काम गर्न पाएका छैनन्? सधैँ राजनीतिक नेतृत्वले कर्मचारीले काम गर्न दिएनन्, यी भ्रष्ट भए अथवा कर्मचारीले घुमाए भन्ने मात्रै किसिमका कुराहरू सुनिन्छ। म आग्रह गर्न चाहन्छु, केही धमिराहरू होलान्, हरेक सङ्गठनमा केही धमिराहरू होलान्, तर ती धमिराहरूलाई तत्काल समयमै झिकेर फाल्न सकियो भने सानो एउटा तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि, केही महिना अगाडि पासपोर्ट लिनलाई राति 1 बजे 2 बजेदेखि युवाहरूको लाइन हुन्थ्यो। अहिले पासपोर्ट विभागमा तपाईँहरूले हेर्नुहोस् त, गेन्द्र राज भण्डारी भन्ने एउटा सचिव आउनुभएको छ, बाहिर लेखेर टाँसिएको छ, तपाईँको काम 30 मिनटभित्र भएन भने कार्यालय प्रमुखलाई सम्पर्क गर्नुहोला भनेर उहाँको नम्बर राखिएको छ। त्यस्ता राष्ट्रसेवक पनि हामीसँग छन्, तिनलाई जागरुक गराउनु पर्यो, तिनलाई इनर्जाइज गर्नु पर्यो, तिनको मनोबल उच्च।